हाम्रो गाउँघरको एउटा चाहिँ झारफुक गर्ने चाहिँ मन्त्र हो। यो एकदम प्रचलित मन्त्र पनि हो, लगभग धेरैले प्रयोग गर्ने मन्त्र पनि हो। यो मन्त्र सजिलो पनि छ, सरल पनि छ। यो मन्त्र चाहिँ फेरि सिद्ध मन्त्र पनि हो। र यहाँहरूलाई चाहिँ मैले यो मन्त्र चाहिँ अब सरसर्ती चाहिँ भनिदिन्छु। वन गुरु इतिहास करु, सात समुद्र सुखे जाति, चाक बाँधौँ, चाकोली बाँधौँ, दृष्ट बाँधौँ, नाम बाँधौँ, तर बाल विराम नाची अनिङ्गा भन्ने मन्त्र छ। अब यो मन्त्र के हो, कुन भाषामा हो भन्नेतिर यहाँहरू नजानुहोस्, किनकि मन्त्र साबर मन्त्रहरू जुनसुकै भाषामा पनि हुन सक्छन्, यसमा चाहिँ दुविधा छैन। यो भाषातर्फ चाहिँ यहाँहरू जाँदै नजानुहोस्, यो शब्दको अर्थ के हो भन्नेतिर चाहिँ यहाँहरू नजानुहोस्। यो मन्त्र जुनसुकै भाषामा पनि हुन सक्छ। साबर मन्त्रहरू आफ्ना हरेक भाषामा हुने गर्दछन्। अब यसको चाहिँ विधि के हो त भन्नुहोला भने यो चाहिँ पहिले यो मन्त्रलाई सूर्यग्रहण अथवा चाहिँ चन्द्रग्रहणमा सिद्ध गर्नुपर्ने हुन्छ। अनि यो प्रयोगको लागि यो चाहिँ मन्त्र यो के हुन्छ त भन्दा एउटा चाहिँ पिपलको पातमा कुनै कलमले लेख्ने हो। यो मन्त्र पुरै लेख्नुहोस्, त्यसपछि नाम पनि लेख्नुहोस्। अब नाम पनि लेखिसकेपछि जुन व्यक्तिलाई चाहिँ नजर लागेको त्यो व्यक्तिको नाम लेख्नुहोस्। अब नाम लेखिसकेपछि यहाँहरूले त्यो पिपलको पातमा मन्त्र र नाम लेख्नु भएको छ, यसलाई चाहिँ 11 पटक जाप गर्नुहोस्, अगरबत्तीको धुवाँ गराउनुहोस् अथवा चाहिँ यन्त्रलाई कालो धागोले बाँधेर बिरामीलाई दिनुहोस्। बिरामीले मङ्गलबार अथवा चाहिँ शुक्रबार पूर्वतिर फर्केर यसको चाहिँ ताबिज बनाएर गलामा धारण गर्यो भने उसलाई लागेको जुन नजर छ अथवा चाहिँ जुन नेगेटिभ इनर्जीले बास गरेको छ अथवा चाहिँ त्यसको शरीरमा भएको नकारात्मक दोष, नजर दोष छ, त्यो सम्पूर्ण त्यहाँबाट चाहिँ भागेर जान्छ। यो पौराणिक कथन हो। किनकि मैले यहाँहरूलाई यो पनि भन्नै पर्छ कि होइन, यस्तो हो भने डाक्टर चाहिँ किन चाहियो भन्ने पनि सवाल आउला। यहाँहरू त डाक्टर कहाँ जानुहोस्, केही फरक पर्दैन। तर डाक्टरहरूको जब चाहिँ जन्म थिएन, आधुनिक चाहिँ मेडिकल साइन्सको जन्म नहुँदाखेरि यस्तै झारफुकबाट नै हाम्रो चाहिँ समाज चलेको थियो। हाम्रा चाहिँ पिता पुर्खाहरूले यही विधि विधानद्वारा हामीलाई चाहिँ उपचार गराएर हामी यति ठुला भएका छौँ। अथवा चाहिँ उहाँहरूले सारा जीवन व्यतीत गर्नुभयो, 90-100 वर्ष पनि त बाँच्नुभयो। त्यसो हुनाले यहाँहरूलाई मैले पूर्ण रूपमा विश्वास गर्नुहोस्, यो नै हो सबै थोक भनेर भन्दा पनि अब यहाँहरूले चाहिँ विश्वास गर्नुहुन्छ भने यसलाई चाहिँ यहाँहरूले पक्कै पनि प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद।